जब भारत सरकारले, विशेष गरेर भारत सरकारको भारतीय जनता पार्टीको सरकारमा नै 2003मा हामीले अनुसूचित जनजातिको मान्यता पायौँ। अनि त्यति ठुलो अरू आज हाम्रो देश भारतमा हजारौंको संख्यामा अनुसूचित जनजाति बनाउनु पर्छ भन्ने माग चलिरहेको छ, तर त्यति बेला 2003मा लिम्बू तामाङलाई अनुसूचित जनजातिको मान्यता दिनु सबभन्दा ठुलो कुरो। त्यसले गर्दा त्यो केन्द्र सरकारलाई पनि हामीले भुल्नु हुँदैन। त्यति बेला तीन ताका प्रधानमन्त्री अटल बिहारी वाजपेयीज्यूको नेतृत्वमा हामी सबै भारतीय लिम्बू अनि तामाङले, विशेष गरेर पश्चिम बङ्गाल अनि सिक्किमका लिम्बू तामाङले अनुसूचित जनजातिको मान्यता पाए। हामीले कहिले पनि जड गरेको कामहरूलाई हामीले भुल्नु हुँदैन। यो कुरा तपाईँहरूले कहिले पनि भुल्नु हुँदैन। म एक दुईवटा नाम लिन चाहन्छु किनभने म धेरैजनाको नाम थाहा छैन। विशेष गरेर हाम्रो यो सङ्घलाई, अखिल भारतीय तामाङ बौद्ध सङ्घलाई अगाडि बढाउनुमा सबैभन्दा एक्टिभ सक्रिय भूमिका एमएस बमजनज्यूले निभाउनु भएको थियो, मलाई थाहा छ अहिले पनि। किनभने म जति बेला जब युवा थिएँ अनि विद्यार्थी थिएँ, युवा अनि कलेज पढ्ने थिएँ, त्यसपछि म शिक्षक भएँ, त्यसपछि राजनीति भएँ, मन्त्री भएँ, त्यति बेला सबैभन्दा सक्रिय एमएस बमजनज्यू हुनुहुन्थ्यो। आज हामी उहाँ हाम्रो बिचमा उहाँ हुनुहुन्न। त्यस्तै प्रकारले सिक्किमबाट पिएल मोक्तानज्यू, त्यस्तै प्रकारले एस लामाज्यू अनि जीएस लामाज्यू, सानु लामाज्यू आज हुनुहुन्न। तर उहाँले कति दुःख गरेर यो सङ्गठनलाई, यो सङ्घलाई खडा गरेर तपाईँको उहाँले लागि पर्नुभयो। उहाँले कहाँ कहाँ धरना गर्यो, कहाँ कसरी केन्द्र सरकारलाई, राज्य सरकारलाई कसरी गुहार माग्यो भन्ने कुराहरू हामी यो नयाँ पिँढीका युवा भाइ बहिनीले कहिले पनि भुल्नु हुँदैन। उहाँहरूको योगदानलाई सधैँ सधैँ सधैँभरि कदर गर्नुपर्छ।